गरिमा विकास बैंक लिमिटेडको 11औं वार्षिक साधारण सभा पोखरामा सम्पन्न भएको छ। बैंकका अध्यक्ष चन्द्रकान्त बरालको अध्यक्षतामा सम्पन्न साधारण सभाले सेयरधनीलाई 15% बोनस सेयर वितरण गर्ने प्रस्ताव पारित गरेको बैंकका प्रमुख कार्यकारी अधिकृत गोविन्द प्रसाद ढकालले जानकारी दिनुभयो।
साधारण सभाले 15% हामीले बोनस सेयर पारित गरेको छ र त्यो 15% बोनस सेयर पारित भइसकेपछि नेपाल राष्ट्र ब्याङ्कले तोकेको जुन 2 अरब 50 करोड पेड अप क्यापिटल पुर्याउनु पर्ने प्रावधान थियो, त्यो हाम्रो अहिले 2 अरब 53 करोड हाम्रो पेड अप क्यापिटल पुगेको छ।
साधारण सभामा सर्वसाधारण सेयरधनी समूहतर्फबाट सञ्चालक समितिमा रिक्त दुईजना निर्विरोध निर्वाचित भएका छन्।
तर दुईजना सञ्चालकज्यूहरूले राजीनामा दिनुभएको थियो र त्यसको ठाउँमा बाँकी 3 वर्षको लागि जुन कार्यकाल बाँकी थियो उहाँहरूको, त्यसको लागि हाम्रो चुनाव पनि थियो र चुनावमा सर्वसम्मत भएर डाक्टर भोगेन्द्र खड्का र सञ्जीव ढकाल सर्वसम्मत निर्वाचित भएर आउनुभएको छ।
गरिमा विकास बैंकको हाल देशभर 49 शाखा र 12वटा एटिएम सञ्चालनमा छन्। बैंकले छिटै प्रदेश नम्बर 1 का विभिन्न जिल्लामा 9वटा शाखा कार्यालय स्थापना गर्ने भएको छ।
हाम्रो सबभन्दा प्रमुख एउटा उद्देश्य अथवा हाम्रो के छ भन्दाखेरि गरिमा विकासमा किन भन्दाखेरि हामीले जुन सेवा सुविधा गरिमा विकास ब्याङ्कबाट प्राप्त गर्ने सेवा सुविधाहरू सहज र एकदम सरल रूपमा प्रदान गर्ने र हामीसँग आउने कस्टमरलाई या डिपोजिट कस्टमर होस् अथवा तपाईँको कर्जाको कस्टमर होस्, उहाँहरूलाई एउटा पारिवारिक वातावरणमा हामीले सेवा प्रदान गर्ने एउटा हाम्रो प्रमुख उद्देश्य हो। र त्यो बाहेक गरिमा विकास ब्याङ्कले अहिले अलिकति हामीले एउटा भिजा कार्ड हाम्रो स्वीकृत हाम्रो भएर आइसकेको छ। एउटा भिजा कार्ड र सिआसबा जुन तपाईँले घरमै बसेर आफ्नो मोबाइलबाट तपाईँको सेयर पर्चेस गर्न सक्नुहुन्छ, तपाईँ कहीँ काज झन्झट केही पनि छैन। र इन्टरनेट ब्याङ्किङ, अन्य ब्याङ्क जुन मोबाइल ब्याङ्किङ, एसएमएस ब्याङ्किङ लगायत हाम्रो सब एबिएस ब्याङ्किङ सुविधा हाम्रो पहिल्यै छँदैछ र अब हामी एकाध महिनामा यी कुराहरू थप्दैछौँ र सिआसबा हाम्रो सुरु भइसकेको छ। यसले गर्दाखेरि गरिमा विकास ब्याङ्कमा एउटा छिटो सजिलो सुविधाको साथै जुन टेक्नोलोजी ब्याङ्कहरूले प्रयोग गर्नुपर्ने त्यसमा हामी सम्पूर्ण टेक्नोलोजी जति पनि कमर्सियल ब्याङ्कले प्रयोग गरेका टेक्नोलोजी हामीले प्रयोग गर्दै गएका छौँ। प्रदेश नम्बर 1को 3टा जिल्ला झापा, मोरङ र सुनसरीमा हामीले 9वटा शाखा कार्यालयहरू स्थापना गर्ने हाम्रो अन्डर कन्स्ट्रक्सनमा छन्। हामी अब एकाध महिनामा हाम्रो ती शाखाहरू त्यहाँ सञ्चालनमा आउँछन्। त्यसपछि हाम्रो शाखा सञ्चालन 61, 60 61वटा शाखा सञ्चालन हुन्छन् र त्यसको लगत्तै हामी फेरि पश्चिममा पनि जान्छौँ।
गरिमाले हाल करिब 17 अर्ब 50 करोड निक्षेप सङ्कलन गरी 15 अर्ब 75 करोड कर्जा लगानी गरेको बैंकका प्रमुख कार्यकारी अधिकृत गोविन्द प्रसाद ढकालले बताउनुभयो।
गत अर्धवार्षिक क्लोजिङमा हाम्रो निक्षेप 17 अरब 50 करोड रुपियाँ हाम्रो निक्षेप पुगेको छ भने हाम्रो झन्डै 15 अरब 75 करोड हाम्रो लगानीमा रहेको रकम लगानीमा रहेको छ र हामीले नाफा झन्डै सञ्चालन नाफा 28 करोड 50 लाख रुपियाँ सञ्चालनमा नाफा गर्न सफल भएका छौँ।
गरिमा विकास बैंकको 11औं साधारण सभाका लागि 74 पुस 14 गतेदेखि सेयरधनी दर्ता पुस्तिका बन्द रहेकोमा 74 पुस 13 गतेसम्म कायम विकास बैंकका सेयरधनीले मात्र साधारण सभाबाट पारित बोनस सेयर प्राप्त गर्न सक्ने बैंकले जनाएको छ। गरिमा विकास बैंक लिमिटेडको 11औं वार्षिक साधारण सभामा बैंक सञ्चालक समितिका पदाधिकारी, सेयरधनी, कर्मचारी लगायतको उल्लेख्य सहभागिता रहेको थियो।